फ्याफुल्ला, कुजुजाम्पो, छ्याजोलो, झोर्ले, everyone.
Hello.
Like, follow, subscribe, घन्टीमा टिङ्ग बजाएर गरिदिनु होला।
नमस्कार तथा हार्दिक स्वागत छ तपाईंहरूकै मनोरञ्जनको सारथी MT Vlog. Welcome to MT Vlog.
Hello hello दर्शक, नमस्ते, नमस्कार, लासो फ्याफुल्ला सँगसँगै छ्याज्यालो सबैजनालाई ह्याप्पी ल्होसार। आजको हाम्रो भ्लग चाहिँ ल्होसार सम्बन्धी भ्लग छ। सबैजनालाई हार्दिक हार्दिक स्वागत छ मेरो भिडियोमा। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि अब हामी जाँदैछौँ कार्यक्रम स्थलतिर। एकदम भव्य कार्यक्रम मनाउने हाम्रो सोच छ। अनि मलाई यहाँ धीर्जङ मोलो आउनु भएको छ लिनलाई। यहाँ गाडी ड्राइभ गर्दै हुनुहुन्छ।
नमस्कार, छ्याजालो। दोहामा बस्नुहुने सम्पूर्ण तमुहरू, गुरुङहरू अथवा गैर तमुहरू सबैलाई यो 2026 सालको चाहिँ तमु त ल्होसारको उपलक्ष्यमा उत्तरोत्तर प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज पनि फेरि हाम्रो महेश मोलोसँग चाहिँ भेट्ने अवसर जुर्यो। अब हामी दुईजना साथ आजको कार्यक्रम स्थल
लाग्दैछौँ।
DPS International School Al वकिरमा छ, त्यता जाँदैछौँ कार्यक्रम स्थलतिर। र अन्त्यमा फेरि पनि त ल्होसारको जुन कार्यक्रममा चाहिँ तमु प्ये ल्हु संघ शाखा कतार र तमु समाज कतारको संयुक्त आयोजनामा हुन गइरहेको छ। यो कार्यक्रम भव्य र सभ्य तरिकाले हुन्छ होला भन्ने पूर्ण अपेक्षासहित हामी आजको कार्यक्रम स्थलतिर गइरहेका छौँ। र अन्तिममा फेरि पनि हजुरहरू सबैजनालाई तमु त ल्होसारको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। ल्यासो फ्याफुल्ला झोर्ले जोजोल्पा छ्याजालो।
छ्याजालो, छ्याजालो। अब हामी यो हाम्रो यो मेरो यो भ्लग चाहिँ यो बाजीको चाहिँ थोरै चाहिँ भ्लगको रूपमा रहनेछ र अर्को विशेष तमु ल्होसारको भिडियो पनि रहनेछ। भिडियोको अन्तिमसम्म हेर्नुहोला, भिडियोको क्लिपहरू कस्ता कस्ता रहनेछ। पक्कै पनि हामी गइसकेका छौँ, जाँदैछौँ गुटुङटुङ पारेर भन्दै अब अर्को क्लिपतिर भेट्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ है त। नमस्कार छ्याजालो। ह्याप्पी ल्होसार।
प्ल्यासोले प्ल्यासोले छ्यादलो सिल्दो नाल्दो छ्यादलो आचिखे आचिमा छ्यादलो आचिमा। सम्पूर्णलाई नमस्ते, नमस्कार। हे सरग्या तिरे तिया कर्म सोबरो जय गुरु, जय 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 जय। Thank you.
धन्यवाद हाम्रा गुरुङ खेबी चेलीहरूलाई, यहाँले आफ्नो मन्त्र उच्चारण गरेर हामीलाई आशीर्वाद प्रदान गरिसक्नु भएको छ र अब हामी तुरुन्तै औपचारिक कार्यक्रमतर्फ जान गइरहेका छौँ। सम्पूर्णलाई त्यसै गरी अङ्ग्रेजी वर्ष 2026 को पनि यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म हाम्रो गुरुङहरूको पवित्र चाड र राष्ट्रिय पर्व तमु ल्होसारको पूर्व सन्ध्यामा छौँ। म अब यो बृहत कार्यक्रमको लागि औपचारिकता निभाउनको निमित्त म यसै कार्यक्रमको लागि अध्यक्षता गरिनको लागि तल्लो ल्होसार मूल आयोजक समिति 2082 का कार्यक्रम संयोजक मण्डलका संयोजक तथा तमु प्ये ल्हु संघ शाखा कतारका अध्यक्ष श्री राम लेगेज्यूलाई म आजको अध्यक्षताको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रम संयोजक तल्लो ल्होसार मूल आयोजक समिति 2082 का कार्यक्रम संयोजक मण्डलका संयोजक तथा तमु गुरुङ समाज कतारका अध्यक्ष श्री चन्द्र प्रसाद गुरुङ दिनेशज्यूलाई पनि म आजको संयोजकत्वको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यो सँगै म हाम्रा अग्रज तथा तमु गुरुङ समाज कतारका प्रमुख संरक्षक श्री बुगल गुरुङज्यू, तमु प्ये ल्हु संघ शाखा कतारका संरक्षक श्री आशबहादुर गुरुङज्यू, सल्लाहकार प्रमुख टोमाया गुरुङज्यू, चन्द्र लेगेज्यू र तमु गुरुङ समाज कतारका अग्रज व्यक्तित्व राम गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय राम दाई हाम्रो तमु गुरुङ समाज कतारको संस्थापक र संरक्षक हुनुहुन्छ। यो सँगै हाम्रा अध्यक्षद्वयलाई फेटाले सम्मान गर्नको लागि म अग्रजद्वयहरूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण ताली बजाएर स्वागत गर्न लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी ठेकुगुलो पनि ताली बजाएर सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूलाई हाम्रो आयोजक संस्थाका संरक्षक समूहका अग्रजज्यूहरूले हाम्रो गुरुङहरूको संस्कार अनुसार भाङ्रा र फेटा क्रेमी लगाएर सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पछाडि रहनुभएका सबै स्वयंसेवक साथीहरूले सिटमा सबैजना बस्नुहोला। त्यसै गरी हाम्रा तमु तमुसीहरू आफ्नो सिटमा नबस्नुहोला र यहाँहरू साइडमा बसेर। त्यसै गरी म विशिष्ट अतिथिको लागि नेपाल आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्ष श्री राकेश श्रेष्ठज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विशिष्ट अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्ष श्री राकेश श्रेष्ठज्यूलाई पनि गुरुङहरूको फेटा क्रेमी लगाएर सम्मान गर्नको लागि म संरक्षक समूहलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। युवाहरूको सामान्य गएर यहाँहरूले रिप्पाले सय सय गर्न सक्नुहुनेछ भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
सहयोग गर्नको लागि म पुनः यहाँलाई जानकारी गराउन चाहन्छु। यसलाई फेरि सुन्नुहोला, गुरुङ दाजुभाइ दिदीमा बहिनी मात्र नभएर इच्छा भए।
खिलो भनेको कुकुर वर्ग, खोलो भनेको मृग वर्ग, च्युलो भनेको मुसा वर्ग, लो भनेको गाई वर्ग, तोलो भनेको बाघ वर्ग, हिलो भनेको बिरालो वर्ग, मुप्रिलो भनेको गिद्ध वर्ग र सप्रिलो बाँधिराखेको हुन्छ। तसर्थ 12 चक्र घुमेर सक्दाखेरि मात्र हामी 12 वर्ष पुग्यो भनेर हामीले बुझ्दछौँ। त्यसरी हामीले वर्गले हामी तमुहरूलाई यसरी बाँडेको छ। तसर्थ आज यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न प्रदेशको ठाउँमा पनि व्यस्तताको बावजुद यहाँहरू यस हलसम्म आएर तमु तल्लो ल्होसारलाई भव्यताका साथ सम्पन्न गर्नका निम्ति सहयोग गर्नुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद पनि व्यक्त गर्दै र यहाँहरूलाई सर्वप्रथम त म तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
अब भने म कार्यक्रमलाई अगाडि बढाउने क्रममा ब्यानर अनावरण तथा दीप प्रज्वलन गरेर आजको कार्यक्रमको समुद्घाटन गर्नको निम्ति आजका आकर्षक व्यक्तित्व प्रमुख अतिथिज्यूले ब्यानरमा भएको स्लोगन पढेर आजको तल्लोसार कार्यक्रम सप्रिलोलाई विदाई गर्दै तल्लो घोडा वर्गलाई स्वागत गर्ने यो कार्यक्रम तमुहरूको विशेष चाड रहेको छ। तमु समुदायको यो विशेष चाड तमु ल्होसार आज कतारको हकमा विशेष गरेर पौष 15मा मनाइने यो चाड आज प्रवासको हकमा शुक्रबार छुट्टी हुने मौकामा आज कतारको हकमा हामीले शुक्रबार मनाइरहेका छौँ। यहाँहरूलाई हार्दिक जानकारी।
तमुहरूको एकता आजको आवश्यकता। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव अस्तित्व नै हराउँछ भन्ने कति गहन नाराका साथ तमु गुरुङ समाज कतार र तमु प्ये ल्हु संघ शाखा कतार राष्ट्रिय पर्व तमुलो ल्होसार 2026 तथा सेवकै भोज कार्यक्रम आज सुरु हुन गइरहेको म आफैबाटै पढेर उद्घाटन गर्ने। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अध्यक्षज्यू र संरक्षकज्यूहरूलाई। आजको कार्यक्रम उद्घाटन भइसकेको छ र अब कार्यक्रम अगाडि जनजाति महासङ्घ कतारका सल्लाहकार पुरुषोत्तम सुनुवारज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सुनुवार सेवा समाज कतारका प्रतिनिधि दिपा सुनुवारज्यूलाई पनि आजको कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै बागमती प्रदेश समन्वय परिषद कतारका अध्यक्ष श्री ललित कुमार तामाङज्यूलाई पनि आजको कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण, महासचिव योगेन्द्र तामाङज्यूलाई पनि आजको कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष श्री लक्ष्मी प्रसाद राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी समाजसेवी सुजन राईलाई पनि म अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी समाजसेवी श्री पाण्डव थापा मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचरा, धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक आयोजक समितिका महासचिवज्यू। त्यसै गरी कार्यक्रम सञ्चालनमा रहनुभएका अन्य दुईजना कार्यक्रम सञ्चालक तथा सञ्चालिकाज्यू, तमु गुरुङ समाज कतार र तमु प्ये ल्हु संघ कतारको संयुक्त आयोजनामा तमुहरूको महान पर्व एवं राष्ट्रिय पर्व तमु ल्होसार कार्यक्रम एवं सोकै कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका संयोजकज्यू, दुवै संस्थाका अध्यक्षज्यूहरू आदरणीय राम गुरुङज्यू र चन्द्रप्रकाश दिनेश गुरुङज्यू र आजको यो कार्यक्रममा प्रमुख आकर्षकको रूपमा रहनुभएका आदरणीय व्यक्तित्व, नेपाल सरकारका पर्यटन दूत, दोहा कतारका समाजसेवी एवं व्यवसायी हाम्रो आदरणीय व्यक्तित्व, अवसरमा यहाँहरू सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मलाई आज एकदम खुसी लागेको छ, दुवै संस्था एकताबद्ध भएर आज यो कार्यक्रमलाई, यो ल्होसारलाई एउटै मञ्चबाट हामी सबैलाई एउटा गरेर आज यहाँको रूपमा अगाडि बढिरहेको छ। यहाँहरूलाई म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
हाम्रो झोजोको भ्लगमा सबैलाई
आज नेपाली समाज चाहे देशमा होस् या
स्वागत छ।
स्वागत।
विदेशमा होस्,
लाइक, फलो, सब्सक्राइब, घन्टीमा टिङ्ग बजाएर गरिदिनु होला।
हामी धेरै कुरामा विविधता राख्छौँ। हाम्रो धार्मिक विविधता छ, हाम्रो सांस्कृतिक विविधता छ, हाम्रो सामाजिक विविधता छ।
भाइले होइन, यहाँ लाइभमा बोलिदेऊ न, यहाँ बोलिदेऊ न,
यति धेरै विविधता
लाइभ होइन हौ,
लाइभमा बोलिदेऊ भनेको।
हुँदाहुँदै पनि हामीलाई यति धेरै
नमस्ते।
घाइते नै भएको।
हामीले गर्व गर्नुपर्दछ र हाम्रो एउटा नेपालीको एउटा यति धेरै पहिचानहरू छ।
कलाकार यहाँ भ्लगमा बोलिदिनु त। सम्पूर्णलाई ह्याप्पी ल्होसार।
तर हामी आजभोलि के देखिरहेका छौँ भने विभिन्न
हाम्रो सांस्कृतिक संयोजक प्यारो दाइ
विभिन्न
हाई, तमु लोसारमा तपाईँहरू सबैलाई स्वागत छ।
आफ्नो एउटा विभिन्न व्यक्तिगत अथवा अन्य अरू कारणहरूले गर्दाखेरि हामी एकअर्कामा कहिलेकाहीँ एकअर्काले हामीले नमानिरहेको अवस्था छ र हामीले एकअर्कालाई
कतारको यो भिडियोमा धन्यवाद आइदिनु भयो।
ल
नबोलिकन यहाँ भर्खरै हाम्रो यो व्यक्तिहरूले माहौल बनिरहेको छ। त्यसकारणले म यो भाषणलाई धेरै लम्ब्याउँदिनँ। हामी सबैलाई यो तमु ल्होसारले हामी सबै एकताबद्ध हुन हामीलाई प्रेरित गरोस्।
भन्नु सबैजनालाई ह्याप्पी ल्होसार।
यो प्रार्थना स्वास्थ्यको दीर्घायुको कामना गर्दै यो कार्यक्रम भव्य रूपमा सफलता हुन अगाडि बढिरहेको छ।
यता चाहिँ तामाङ, हाम्रो तामाङबाट चाहिँ आउनु भएको छ।
यहाँहरू सबैले साथ दिनुहोला भन्दै यहाँहरूको स्वास्थ्यको कामना गर्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। शुभकामना यहाँहरूलाई धेरै धेरै
धन्यवाद मनप्रसाद राणा मगरज्यू, सम्पूर्ण
यहीँ होइन, तलै होइन,
तलै हुन्छ, ठिकै छ। सम्पूर्ण प्रमुख अतिथिज्यू, अध्यक्षद्वय र संरक्षकहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस तमु गुरुङ समाज कतार र तमु प्ये ल्हु संघ शाखा कतारद्वारा संयुक्त रूपमा आयोजित राष्ट्रिय पर्व तमु ताल्हो ल्होछार 2026 का सभाध्यक्षता गरिरहनुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र आजको यस तमु ल्होसारलाई भव्य र सभ्यको साथ सुसम्पन्न गर्नुको निमित्त उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र नेपाल तामाङ घेदुङ प्रवास कार्य समिति कतारको तर्फबाट लसो फ्याफुल्ला छ्याज्यालो नमस्कार।
प्रमुख अतिथि श्री राजेन्द्र शर्माज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो
आज हाम्रो नेपाल तामाङ घेदुङ प्रवास कार्य समिति कतारले यो सानो हाम्रो तामाङ नेवार अन्तर्गत पर्ने यो सानो कोसेली लिएर आएका छौँ।
हाम्रा भेग सेलिब्रिटीहरू पनि स्टेजमा आउनको लागि म अनुरोध गर्न चाहन्छु।
यो हाम्रो सानो कोसेलीले पहिला परापूर्वकालदेखि नै हाम्रो पुर्खाहरूले एउटा हाम्रो कुनै पनि शुभ कार्यहरूमा जाँदाखेरि एउटा सामाजिक सद्भाव र आपसी सम्बन्धलाई घनिष्ठ हुनुको निमित्त त्यो बेलामा सोसियल मिडियाहरू नहुँदाखेरि यो खालको प्रचलनहरू लिएर गरिरहनु भएको थियो र त्यसलाई हामी निरन्तरता दिनुको निमित्त आज हामी यसरी आएका छौँ। र आजको यस कार्यक्रममा सबैजनालाई अब हामीले यो आजको यस कार्यक्रमका सभापतिज्यूलाई हाम्रो यो कोसेली ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै हाम्रो कतार घेदुङका अध्यक्ष श्री पूर्व ग्याबा तामाङज्यूलाई उहाँलाई प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला संयोजकज्यूले हाम्रो पूर्व ग्याबा तामाङज्यूलाई जुन ल अध्यक्षज्यूले यहाँको सभाध्यक्षज्यूलाई प्रदान गर्दै हुनुहुन्छ। कृपया सबैजनाले जोरदार तालीले सम्मान गरौँ। धन्यवाद। आजको यस सभाध्यक्षज्यूले हाम्रो सानो मायाको कोसेलीलाई स्वीकार गरिसक्नु भएको छ। सभाध्यक्षज्यू लगायत आयोजक टिमलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस राष्ट्रिय पर्व तमु ताल्हो ल्होसार 2026 एकदम भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। थुजेछे, धन्यवाद।
धन्यवाद नेपाल तामाङ घेदुङ सङ्घ शाखालाई। अब भने लगत्तै नेपाल आदिवासी जनजाति महासङ्घ कतारले पनि हामीलाई कोसेली जनजातिभित्रका सम्पूर्ण मातृ संस्थाहरूले हामीलाई कोसेली प्रदान गर्नुहुने छ र उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्दै सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अध्यक्षद्वय स्टेजमा बसिदिनुको लागि म अनुरोध गर्दै र फोटो सेसन भइरहेको छ। फोटो सेसन लगत्तै यहाँहरूलाई म स्टेजभन्दा बाहिर जानको लागि अनुरोध गर्दछु। हार्दिक धन्यवाद छ नेपाल तामाङ घेदुङ सङ्घ कतारलाई, यो मिठो कोसेलीले हामीलाई सम्मान गर्नुभएको छ। यस्तो खालको क्रियाकलाप आगामी दिनमा पनि रहिरहन्छ। यो भाइचाराको सम्बन्ध सदाभर रहिरहोस् भन्ने कामना गर्दै अब भने नेपाल आदिवासी जनजाति महासङ्घ मातहतको सम्पूर्ण मातृ संस्थाहरूको 14वटा मातृ संस्थाको रोहबरमा हामीलाई यो तमु ल्होसारलाई कोसेली प्रदान गर्दै हुनुहुन्छ। अब भने म यो उहाँहरूलाई म माइक्रोफोन हस्तान्तरण गर्नको लागि म एकजनाले केही बोल्नुहुन्छ भने कृपया माइक्रोफोन लिनुहोला।
धन्यवाद। आजको कार्यक्रम सञ्चालक तमु गुरुङ समाज कतारका महासचिव धन गुरुङज्यू र आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिहरू लगायत आजको यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णमा म नेपाल आदिवासी जनजाति महासङ्घ आबद्ध सम्पूर्ण मातृ संस्थाहरूको तर्फबाट यहाँहरू सबैजनालाई जोरले आदिवासी जनजाति अभिवादन। हामी तमु गुरुङ समाज कतारको प्रमुख राष्ट्रिय सांस्कृतिक चाड तमु ल्होसार कार्यक्रममा छौँ र आजको यो कार्यक्रममा हामी सम्पूर्ण नेपाल आदिवासी जनजाति महासंघ कतारमा आबद्ध मातृ संस्थाहरूको तर्फबाट हामी कोसेली लिएर कोसेली हस्तान्तरण गर्न गइरहेका छौँ र आजको कार्यक्रममा हामी संयुक्त रूपमा कोसेली नेपाल मगर सङ्घ शाखा कतार, किराँत याक्थुङ छुम्लुङ कतार, किराँत राई आयोखा कतार, नेपाल प्रवासी तामाङ समाज कतार, थारू कल्याणकारी सभा कतार च्याप्टर, सुनुवार सेवा समाज शाखा कतार, परवासी भुजेल समाज कतार, नेवा पुन्चु कतार, माझी सेवा समाज कतार, नेपाल धार्मिक समाज कतार, शेर्पा सङ्घ कतारबाट हामी संयुक्त रूपमा कोसेली हस्तान्तरण गर्न गइरहेका छौँ र हामी विशेष गरेर यो आदिवासी समुदायको हामी चाडपर्वहरूमा यसरी नै हामी कोसेली लिएर हामी गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका सभापतिज्यूलाई म सभापतिज्यू, यसै गरी तमु गुरुङ समाज कतारका अध्यक्ष, तमु प्ये ल्हु संघ कतारका अध्यक्षज्यूलाई म यो कोसेली ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामी आदिवासी समुदायको यो हामी चाडपर्व मनाउने क्रममा निम्तो मान्न जाने क्रममा हामी यसरी नै कोसेली लिएर जाने गर्दछौँ र विशेष गरेर कोसेलीहरूमा हामीले हाम्रो समुदायमा प्रचलित सेलरोटी, यसै गरी फलफुलहरू, त्यसपछि अचार लिएर हामी त्यस पछाडि हामी चिसोहरू यसरी लिएर निम्तो मान्नको लागि जाने गर्दछौँ र आज पनि हामी तमु गुरुङ समुदायको यो तमु ल्होसार मनाउने क्रममा हामी यहाँहरूको निम्तोलाई स्वीकारेर आज हामी कोसेली लिएर आइरहेका छौँ र कोसेली ग्रहण गरिदिनुको लागि म यहाँहरू आजको यस कार्यक्रमका आयोजक संस्था तमु गुरुङ समाज कतार र तमु प्ये ल्हु संघ कतारलाई म कतारका अध्यक्ष द्वयहरूलाई म हार्दिक अनुरोध गर्दछु। र कोसेली ग्रहण गर्ने कार्यक्रम भइरहेको छ। तमु गुरुङ समाज कतार र तमु प्ये ल्हु संघ कतारको आयोजनामा भइरहेको यो राष्ट्रिय पर्व तमु ल्होसार 2026 कार्यक्रममा छौँ र यो कार्यक्रममा हामी नेपाल आदिवासी जनजाति महासंघ कतारमा आबद्ध सम्पूर्ण मातृ संस्थाहरूको तर्फबाट हामीले कोसेली लिएर उपस्थित भएका छौँ र हाम्रो कोसेली ग्रहण गरिसक्नु भएको छ। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तमु गुरुङ समाज कतारका अध्यक्षज्यू, यसै गरी तमु प्ये ल्हु संघ कतारका अध्यक्षज्यू, यहाँहरूलाई धन्यवाद, विशेष धन्यवाद दिँदै म पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु। जोरले नमस्कार, आदिवासी जनजाति अभिवादन, धन्यवाद।
धन्यवाद सम्पूर्ण नेपाल आदिवासी जनजाति महासंघ मातहतका मातृ संस्थाहरूलाई यो मिठो कोसेली र यो सद्भावको लागि हामी सदैव यहाँहरूको।
आज चाहिँ हामीले यो तमुहरूको यो र नेपालीहरूको महान राष्ट्रिय पर्व तालोको ल्होसारको अवसरमा नेपाल प्रदेश तामाङ समाज कतारले तमु प्ये ल्हु संघ र तमु गुरुङ समाजलाई यो हाम्रो तामाङ समाज कतारको महिला दिदी समुदायको चाहिँ यो ल्होसारलाई चाहिँ हामीले कतारबाट विगतदेखि नै यो एकैचोटि मनाउन एकै ठाउँमा मनाउन नसके पनि एकअर्काले मनाएको ल्होसारमा चाहिँ हामीले समर्थन, उसलाई चाहिँ साथ र हौसला प्रदान गर्नको लागि र यो ल्होसार पर्वलाई चाहिँ एकै ठाउँमा मनाउनको लागि एउटा यो सन्देश जानको लागि चाहिँ हामीले यो विगत 2018-19 देखि नै सुरु गरेको यो कोसेली आदान प्रदान फेरि पनि हाम्रो यो समयको लागि तमु गुरुङ समाज र तमु प्ये ल्हु समाजप्रति हार्दिक आभार व्यक्त गर्दै हामी पनि यो स्टेजबाट तल हामी आफ्नो ठाउँमा जान्छौँ र हामी यो आजको कार्यक्रमलाई अन्त्यसम्म बसेर सक्सेस बनाउन हामी भरपुर यहाँहरूले सहयोग गर्ने प्रतिबद्धता गर्दै यहाँहरूमा म पनि बिदा हुन चाहन्छु। सबैजनालाई ल्होसारको शुभकामना, ल्होसारको शुभकामना।
विशेष अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी तथा व्यवसायी सेवा समाज कतारसँगको हाम्रो पहिलेदेखि यो चलन चलिआएको छ कि उहाँहरूले हामीलाई सम्मान गर्ने र हामीले उहाँहरूलाई सम्मान गर्ने, यो निरन्तर चलिरहन्छ र यो चलि नै रहनेछ। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो सँगै हामी अब सांस्कृतिक माहौलमा झुमिनेछौँ।
पनि हामी सबैबाट हजुरहरू सम्पूर्णमा क्षमा प्रार्थी माग्दै अब हामी ढिलो नगरिकन हाम्रा
अघि बजाएको त नि, कसको बजाएको त अघि?
विदेशीहरूको यो नयाँ वर्ष वा नयाँ चाडहरू सुरु भइरहेको छ। त्यसैले गर्दा पनि हामी सबै अहिले यो चाड मनाउने सिलसिलामा छौँ।
हाम्रो चाहिँ यहाँ पुरा चल्दैछ, वार्ता चल्दैछ साथीहरूको होइन, यहाँ पुरा प्र्याक्टिस छ बहिनीहरू।
फ्याफुल्ला, कुजुजाम्पो, छ्याजोलो, झोर्ले, everyone. Welcome to our brother culture today. तपाईँले मलाई नझुक्काइदिनु न। Culture, this is our culture traditional dress. Then this is our culture. Then always be luck and good luck and God bless all of you.
Thank you.
कतारवासी गुरुङहरूको तल्लो वर्षको यो वर्षभरि तल्लो वर्ग वर्षभरि उहाँ राजा हुनुहुन्छ, मुरु हुनुहुन्छ। उहाँलाई हामीले यो मायाको चिन्हले सम्मान गर्न गइरहेका छौँ। उहाँलाई हाम्रो संस्कार अनुसार राडीमा बसेर तल्लो घोडा वर्ष तमु ल्होसार कार्यक्रम 2026 सप्रिलोको विदाई र तल्लो वर्षको स्वागत। तल्लो वर्षको राजा हुनुहुन्छ उहाँ। तमुहरूको महान तथा राष्ट्रिय पर्व ल्होसारको शुभकामना सहित मायाको चिनो श्री सेनबहादुर गुरुङज्यू तमु राजा, आयोजक तमु गुरुङ समाज कतार र तमु प्ये ल्हु संघ शाखा कतार, मूल आयोजक समिति तमु ल्होसार। म यो मायाको चिनो आज यस कार्यक्रमका अहिले भने फेटाद्वारा प्रमुख अतिथि श्री आरके शर्माज्यूको हातबाट उहाँलाई प्रदान गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। कार्यक्रमको अवधि 8 बजीसम्म रहनेछ। 8 बजीसम्म यहाँहरू धैर्य धारणा गरेर देब्रे साइडतिर खाना रहेको छ, खाना खाएर यहाँहरू मनोरञ्जन लिनको लागि म अनुरोध गर्दै अन्तिम समयसम्म बस्नु म अनुरोध गर्न चाहन्छु। साथै।
हल्ला गर्ने पार्टी यता।
ल्होसारको शुभकामना व्यक्त गर्दै अहिले पनि हामी तपाईहरू समक्ष रोदी, लाइभ रोदी भनेर हामीले प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरेर यो रोदी भन्ने शब्द हामी गुरुङहरूको लागि एकदमै महत्त्वपूर्ण कुरा पनि हो। यसको बारेमा हामीले जान्न पनि पर्छ। रोदी विशेष गरेर गुरुङ समुदायमा प्रचलित एक सामाजिक संस्था अथवा समाज घर हो। कोख सुत्ने घर अथवा रोसेहरू सुत्ने घरलाई हामी रोदी भन्छौँ। अहिले धेरै ठाउँमा यो रोदी बस्ने चलन हराइसकेको अवस्था छ। पहिला पहिला रोदी घरमा बेलुका खानपिन गरिसकेपछि युवा युवतीहरू रोदीमा जम्मा भई हातले गर्न मिल्ने र हातले गर्न सक्ने कामहरू जस्तै कुवाबाट धागो झिक्ने काम, सो धागोबाट कम्बल, बक्खु, थैलो, भाङ्रा इत्यादि बनाउने र सालको पातको टपरी, दुना, बोता इत्यादि बनाउने कामहरू गर्ने चलन थियो। विशेष गरेर यो रोदी सहर बजारमा नभई गाउँ गाउँमा बस्ने चलन चल्ती थियो। त्यसैले प्रत्येक गाउँ गाउँको रोदी घरहरूमा अलग अलग प्रकारको गाउँले अर्कानिक लोक भाकाहरू सुन्न पाइन्थ्यो, जुन लोक भाकाहरू मादल, झुम्म, बाँसुरी आदि वादनहरूको साथमा मिठो धुनसँगै गाउने र नाच्ने रमाइलो गर्ने गर्दथ्यो, जसबाट उनीहरूले दिनभरिको परिश्रम र मेलापात घाँस दाउराबाट भएको दुःख पीडा तथा थकाइलाई बिर्सेर आनन्दित हुने गर्दथे। युवतीहरूसँगै युवाहरू पनि रोदीमा आएर सुख दुःखका कुराहरू, भोलि के काम गर्ने, पर्सि के काम गर्ने भन्ने तालिका बनाउने र मेला पर्व कसरी गर्ने जस्ता लगायत विषयवस्तुमा कुराकानी गर्ने गर्दथ्यो। जुन घरमा युवतीहरूले रोदी गर्ने गर्दछ अथवा जुन घरमा रोदी भनेर मानिन्छ त्यही घरको बुढालाई रोस्यो आपा र रोस्यो आमा भन्ने गरिन्थ्यो र रोस्योहरूलाई असल शिक्षा दीक्षा र सही मार्गदर्शन दिने गर्दथ्यो रोस्यो आपा आमाले। रोस्योहरूबाट नै एकजना युवा युवती छनौट गरी पा सगुन दिएर मुली रिमे र मुली मैने चुन्ने प्रचलन थियो। कुनै पनि काम गर्दा मुली रिमेको रोबरमा गर्ने गर्दथ्यो र समाजमा कसरी मिलेर बस्नुपर्छ, माया ममता, आदर सम्मान र अतिथि सत्कार के कसरी गरिन्छ भन्ने पाठ रोदी घरबाट नै सिक्ने गर्दथे। यिनै रोस्योहरू आफ्नो मायालु माइतीसँग मेलापात पर्न लगाउने चलन पनि थियो। अनि रोदीको युवा युवतीहरूले सैलु प्रेम गर्ने चलन पनि हुने हुँदा पहिला युवकहरूले डल्फोमाला उपहार लिएर आउँथे र दिन्थे। त्यसपछि युवतीहरूले रोटी रक्सीलाई युवाहरूलाई दिने गर्दथ्यो। त्यस्तै युवकहरूको पेरुङमा बमतरुल, कालिज इत्यादि मादी सुकुटी वा खिर बनाएर ल्याइदिने चलन थियो। त्यस्तै युवतीहरूले भाङ्रा जस्ता लगाउने चिजहरू किनेर पठाइदिने चलन पनि थियो र त्यसको सट्टा युवकहरूले युवतीलाई तरमुक किनेर लगिदिने चलन थियो। यसरी सैलु प्रेम अथवा युवा युवतीलाई मायाको माइती र मायाको चेली भन्ने गरिन्थ्यो। रोदीका युवतीहरू मिलेर कम्ती पनि एकपटक माघे सङ्क्रान्तिमा धुमे साँघु, जमाई पूर्णिमा दुधपोखरी, मुक्ति क्षेत्र भैलिया साँघु, सिक्लेसको भैलो, सेतीको खारपानी आदि जस्ता आफ्नो ठाउँ भेट अनुसार आफ्नो क्षेत्रमा रहेको तीर्थस्थलहरूमा मेला जाने गर्दथ्यो। यसरी रोदीले हाम्रो तमु गुरुङहरूको आफ्नै छुट्टै पहिचान र अस्तित्व बोकेको पाइन्छ। आज हामीले यही रोदीलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्दैछौँ, जुन पुरा टोटल्ली रोदीको रूप दिन नसके पनि एउटा सानो रूप स्वरूप तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। स्वीकार्नुहोला। धन्यवाद।
ओहो, मोलाहरू त आउँदैन कि के हो? निकै बेर भयो त।
आउँदै होला, आज पागे साइलाको मेला थियो भन्दै थियो, त्यसैले ढिलो भएको होला।
ए, ऊ परबाट आउँदैछ मोलाहरू। अब जम्मा भएर गीत गाउँदै नाचेर रमाइलो गर्नुपर्छ है।
ओहो, आजुमे ल जाउँ ल। आज त मेलामा अलि हामी ढिलो भयो क्या है, साह्रै धेरै दुःख गरेर दिन काटेर आए जस्तो लाग्यो त।
हेर्नु त।
अनि म चाहिँ अलिअलि साँच्चै आरामै हुनुहुन्छ, हामी त ल हामी यसो रोदी बसौँ कि भनेर आएको।
टाढाबाट आउनुभएको जस्तो छ, बसेर यसो गफसफ गरौँ, दोहोरी गाउँ, हाम्रो सांस्कृतिक झल्काउने उ गरौँ, अब सबैजनाले नचाउँ पनि है त।
हुन्छ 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 नि त, हामी पनि दिनभरिको थकान मेटाउने यसो बसी बेला बसौँ कि भनेर तपाईँहरूसँग यसो आएको।
लो साइला, लो गुन्द्री तानेर अलिकति एकापट्टि मिलेर बस्छ साइला। लो लो त।
अब हाम्रो गाउँघरको सोल्टाहरू यसरी मिलाएर बस्नु है।
लो साइला बाबा सबैले त आफ्नो बसाइ सोल्टिनी, अब यसो बसिदिएर सुरु गर्ने हो कि हामी?
ल सुरु गरौँ है त सोल्टीहरू। केही छिन रोकी गाएर यसो जिउ तताउँ।
अब हामी जसो तसो नाचेर ज्यान तताउनुपर्छ, अहिले जाडो जाडो मौसम छ।
हुन्छ दादा, हुन्छ।
ल केटीहरू नाच्नुपर्छ है सबैजना।
सबैजना मिलेर साथ दिनु होला है। होइन, मोलोहरू त झोक्रेर आउनुभएको छ त दिदी।
अब अघिसम्म त जाँगर चलेको थिएन, अहिले चाहिँ राम्री राम्री मान्छेहरू देखेर चाहिँ अलिकति सिरिङ्ग भएर आयो कि ज्यानमा पनि।
हो, खुबै।
नजिकै बसेर ज्यान छुन नपाए पनि टाढाबाट हावाले त यसो भेटे पनि हुन्छ नि त, होइन र?
पाको पाकै।
फेरि मान्छेहरू हेर्नु न, कस्तो राम्रो राम्रो आएको आज त। ओहो,
हाम्रो अगाडि मात्रै मुखले ठिक्कै पारिरहेछ, भरे घर जानुपर्छ, उसको श्रीमतीले आगो लिएर लमार्छन् फेरि।
जे होस्, हरे हरे सपनीमा चाहिँ आउने भयो मान्छेहरू।
गाल फुलाउनु मन।
फेरि दोरीमा हाल्यो भने थाहा होला नि हजुरहरूलाई के हुन्छ यहाँ भनेर।
हस् त, अब सुरु पनि गरौँ होला।
ल सुरु गरौँ न त है।
ल मान्छेहरू तयारी हुनु है, हामी त तयारी छौँ के अरे।
ए, हामी त मोलोहरूको यहाँ तयारी हो नि त।
ल, अब जसले जित्छ त्यसले लाने त हो।
ल त टाढैबाट पाल्नु भएछ कि के हो?
हाम्रो अलिक टाढैबाट आएको हो, लाहोरबाट आउनु भएको हो उहाँ चाहिँ। उहाँले हामीले जित्यो भने चाहिँ तपाईँहरू जानुपर्छ है उहाँसँग।
हुन्छ,
ल ल।
अब दौरीमा जित्ने लैजानु क्या र?
ल ल, हामी त अब जित्ने तर्फमै छौँ क्यारे।
हेरौँला हामी पनि।
ल ल, अब गीतै सुरु गरौँ न त है।
जसरी पनि हामीलाई फाइदा, तपाईँहरूले जिते पनि हामीले लाने हो,
जित्यो भने त अब हामी लिएर गइहाल्ने नि होइन?
हारे पनि हामीले लाने हो, फाइदा हाम्रो त।
हेरौँला हेरौँला कतिको आँट छ मेरो मोलोहरूमा।
तयारी है, तयारी एकदम।
Thank you guys, thank you. सबैजनालाई धेरै धेरै धन्यवाद है, नाचेर साथ दिनुभयो।
अब मेरो भनेको छ है, अब मेरो भनेको छ, ल तपाईँहरू तातिनु होला है। तालको पानी माछीले खाने, बिरेमसित जाने कि नजाने। तालको पानी माछीले खाने, बिरेमसित जाने कि नजाने। तालको पानी माछीले खाने, बिरेमसित जाने कि नजाने। तालको पानी। Come on, everybody!
धन्यवाद सबैजनालाई। आजको कार्यक्रम, आजको ल्होसार कार्यक्रम पक्कै पनि रमाइलो भयो भन्ने म ठान्दछु। र हामी आजको कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। यस कारणले गर्दा होमसराको गाडी जान लागेको हुनाले सबैजना बाहिर गाडीमा गएर बसिदिनु हुनको लागि म अनुरोध गर्दछु।
छौँ।
फोटो होइन है, भिडियो।
यो समय म विशेष गरी heartly thanks to BPS International School to who provide us this beautiful hall. हार्दिक धन्यवाद तमु गुरुङ समाज कतार एन्ड तमु प्ये ल्हु संघ शाखा।
अब चाहिँ हाम्रो कार्यक्रम पनि अन्तिम भइसकेको छ, सभ्य अनि भव्य तरिकाले भइसकेको छ। अब कार्यक्रम चाहिँ अन्तिम भइसकेको छ साथीहरू। यहाँ चाहिँ हेर्दै हुनुहुन्छ हाम्रो कलाकार टिमहरू, सबैजना कलाकार टिमहरू हुनुहुन्छ। यहाँ धिरजङ गोलो,